अधिकारी, स्वागत छ यहाँलाई। यो के हो?
धन्यवाद।
जरो किलो भन्ने शब्दले मुहानतिर संकेत गर्छ र उत्पत्ति र उद्भवसँग संकेत गर्छ संक्षेपमा।
जरो शब्दले तपाईले भने जस्तै यसको उत्पत्ति, उद्भव, मूल कहाँ छ भन्ने कुरालाई संकेत गर्छ भने किलो शब्दले यसको केन्द्र, यसको प्रभुत्व, यसको निर्णायकत्व, यसको प्रामाणिकता कहाँ छ भन्ने कुरालाई संकेत गर्छ।
र यो अभियान किन सुरु भयो र यसको औचित्य के?
संक्षेपमा भन्दाखेरिमा यो देशको शासनतन्त्र, अर्थतन्त्र, शिक्षातन्त्रदेखि लिएर एउटा राज्य सुसंयोजित, सुव्यवस्थित र सारा नागरिकलाई सुखी बनाउने गरी चल्नको लागि के के कुराहरू आवश्यक पर्दछन् ती सबै कुराहरूलाई जरो किलो भन्ने मर्म अनुरूप चल्ने बनाउनको लागि यो महाअभियान सुरु भएको हो।
यो असाध्यै सुन्दर हो देख्दा पनि र सम्भवतः पछि सम्भव भयो भने भोग्दा पनि। तर संसार विश्वव्यापीकरण भन्ने जुन एउटा शब्द छ त्यो अर्थको, भाषाको, कुनै बेला त साम्राज्यकै पनि, अनि पोसाकको, खानपानको, आहार विहारको, शिक्षा पद्धतिको, यी सबै दृष्टिकोणले त विश्व त एउटा जस्तै छ, तपाईँ चाहनुहोस् नचाहनुहोस्।
यसमा दुईटा कुरो तपाईलाई मैले भन्नुपर्ने भयो। एउटा, विश्व अहिले ग्लोबलाइजेसनको युगमा छ भनेर कसैले भन्छ भने त्यो गतार्थ भइसक्यो, आउटडेटेड। विश्व अहिले ग्लोबलाइजेसन होइन, पोस्ट ग्लोबलाइजेसन युगमा गइसक्यो। भनेको अब चाहिँ ग्लोकलाइजेसनको युग हो, जहाँ पहिला जेललाई वैश्विक भनिन्थ्यो, ग्लोबल भनिन्थ्यो, ती कुराहरू मात्रै होइनन् कि पहिला जेललाई लोकल भनिन्थ्यो, स्थानीय भनिन्थ्यो, ती कुराहरू पनि प्रबलतम भएर आइरहेको अवस्था हो। र अब कसैले पनि पहिले जस्तो आफ्नो मात्रै जुन सत्य हो, आफ्नो मात्रै तथ्य हो, त्यसलाई संसारभरि हुबहु मूलधारमा ल्याउने जुन महत्वाकांक्षा पहिला राख्थ्यो, अबको युग त्यो होइन। अबको युग तपाईले हेर्नुभयो भने विज्ञान प्रविधिको कारणले गर्दा पनि, सूचना प्रविधिको कारणले गर्दाखेरिमा पनि अब को वक्ता, को श्रोता, को शासक, को शासित, को शक्तिशाली, को कमजोर भन्ने जुन परम्परागत यो बीचको साम्राज्यवादले ल्याएको जुन संरचना थियो, त्यो संरचनाहरू भत्किरहेको अवस्था हो। त्यसो भएको हुनाले आजको युग पहिलो कुरो बुझ्नुपर्ने पोस्ट ग्लोबलाइजेसनको युग हो, एउटा कुरो। दोस्रो कुरो, जरो किलो भनेर जुन हामीले भनियो त्यो सिद्धान्त हो। सिद्धान्त भनेको जहिले पनि त्यसमा जेनरलाइजेसन, सामान्यीकरण र त्यस पछाडि युनिभर्सलाइजेसन हुने हुनाले नेपालबाट यो सुरु भए पनि यसले नेपालको सन्दर्भलाई मात्रै, एउटा कुवालाई मात्रै, एउटा खोलालाई मात्रै भन्ने बताउने कुरा होइन कि यो सिद्धान्तको आधारमा अमेरिका, चाइना, इन्डिया उनीहरू पनि लाग्न मिल्छ। यति मात्रै कुरा हो कि यसले भनेको तिमी जहाँ छौ, जुन परिस्थितिमा छौ, जुन देशकाल परिस्थिति हो, त्यसलाई प्राथमिक रूपमा अनुसन्धान गरेर त्यसका व्यवहारिक यथार्थ के हुन् त्यसलाई बुझेर त्यस अनुसारको शासनतन्त्र बनाऊ, अर्थतन्त्र बनाऊ, शिक्षातन्त्र बनाऊ र जति पनि समाजका संस्कृतिका अवयवहरू छन्, राजनीतिका अवयवहरू छन् र त्यसका साथसाथै एक अर्कासँग, एक देश र अर्को देश, एक समुदाय र अर्को समुदाय बीचको सम्बन्ध पनि त्यो कुरालाई अनुभूत गरेर चलाऊ भन्न खोजिएको हो।
डाक्टर अधिकारीको यो तर्कसँग असहमति राख्नुपर्ने कुरै कारण देख्दिनँ। तपाईँले जुन त्यो ग्लोबलाइजेसन पछाडि पोस्ट ग्लोबलाइजेसनको सन्दर्भ प्रयोग गर्नुभयो, विश्वव्यापी रूपमा एउटा प्राज्ञिक बहसको, एक्टिभिजमको कुरा पनि हो। त्यति हुँदाहुँदै पनि मैले अघि सङ्केत गरेको थिएँ नि, आज नेपालमा बस्नुहोस्, अफ्रिकामा बस्नुहोस्, ल्याटिन अमेरिकामा बस्नुहोस् र युरोपका केही देशहरूलाई छोडेर अरूतिर अझ तपाईँको प्रत्यक्ष रूपमा बेलायतले शासन सत्ता सञ्चालन गरेको, उपनिवेश चलाएको 52 देशमा त त्यहाँको सरकारी कामकाजकै भाषा पनि हो अङ्ग्रेजी। अङ्ग्रेजीलाई तपाईँ अवमूल्यन गर्नै सक्नुहुन्न। बत्तीमा पुतली झ्याम्मिए जस्तो झ्याम्मिनुपर्छ। तपाईँकै छोराछोरी, मेरा छोराछोरी, हाम्रा छिमेकी, हामी सबै, त्यो एउटा बाध्यता छ जबरजस्त। मुद्रामा तपाईँले अमेरिकी डलर अथवा युरोको अर्को भरपर्दो र विश्वसनीय विकल्प छैन अथवा अहिले निकट भविष्यसम्ममा देखिँदैन। खानपानमा नेपालका रेस्टुरेन्ट हुन्, अफ्रिकाका हुन्, ल्याटिन अमेरिकाका हुन्, त्यहाँ सबभन्दा बढी चल्ने के हुन् त? ती मानक र सबभन्दा आदर्श छानिने के? पोसाकमा संयोगले तपाईँ र म टाई लगाएको छैन होला, तर यही पोसाक पनि यहाँको जरो किलोको पोसाक त होइन होला, त्यो हो कि होइन थाहा छैन। अब यसमा कति फेरिस्ता लगाउने? शिक्षा पद्धति र प्रणालीको कुरा गर्नुहोस्, यहाँ लर्ड म्याकालेले ल्यायो होला 1835देखि, त्यस्तै म्याकालेहरू अफ्रिकादेखि लिएर अनेकौं क्षेत्रमा छन्, पुगेका छन्। अब हुन त कतिपय कुरा सबै अरूतिरका अनुसरण गर्नु नराम्रो होइन होला। विश्वकप फुटबल चलिरहेछ, यो फुटबलको उत्पत्ति कहाँ भयो? बेलायतमा। क्रिकेटको उत्पत्ति कहाँ भयो? बेलायतमा। विशिष्ट अवस्थामा ती खेलका रूपमा भए पनि त्यो साम्राज्यको दबदबा त आज पनि छ। यसका जति पनि लहर चलाउन सकिएला, मन पर्ला मन नपर्ला, वैचारिक रूपमा विचारधाराका दृष्टिकोणले म तपाईँभन्दा थोरै पनि तलमाथि नहुन सकौँला, तर यथार्थ त यो।
अब यो यथार्थबाट अलिकति गतिमान भएर तपाईँले हेर्नुभयो भने यो पारिस्थितिक परिवर्तन तपाईँ देख्नुहुन्छ। उदाहरणको लागि कुनै बेला मानिसले नेपाली बोल्दा पनि हिन्दी बोल्दा पनि अङ्ग्रेजी बीचमा मिसाएर बोल्यो भने त्यो चाहिँ ठुलो जस्तो मानिने कुनै युग थियो।
आज पनि त्यो भ्रम छ, आज पनि भ्रम छ।
आज भनेको होइन, आज भनेको चाहिँ के हो भने अङ्ग्रेजी बोल्दा बोल्दै बीचमा संस्कृतको श्लोक जसले बोल्न सक्छ नि सबभन्दा कुल त्यो मान्छे हो आज। र जसले बहुभाषिक बनेर बहुसांस्कृतिक बनेर अमेरिकामा बस्दाखेरिमा पनि रिसर्च चाहिँ उसले चाइनाको, इन्डियाको, नेपालको गर्न सक्छ नि, त्यो मान्छे अगाडि हो। र आज भनेको खानामा, पिनामा, लुगामा सबै कुरामा परिवर्तन आउँदैछ। किन आउँदैछ भने यो बुझ्नुपर्ने कुरो, वैश्विक जुन संरचना छ नि त्यसमा परिवर्तन आउँदैछ। यो वैश्विक संरचनाको केन्द्र कहिले कहाँ कहिले कहाँ हुन्छ यो त हामीले देख्दा देख्दै बेलायतले जे भने त्यही हुने स्थितिबाट अमेरिकाले जे भने त्यही हुने स्थितिमा पुग्यो। र आज अमेरिकाले कसरी रसियासँग, चाइनासँग, इन्डियासँग नेगोसिएसन गर्न परिरहेछ हामी देखिरहेका छौँ। मूल कुरो के हो भने हामीले बुझ्नुपर्ने कुरो यो सबै कुराको सार भनेको कसको विचार, कसको परिभाषा चल्दछ भन्ने कुरा हो। र संसारमा आज हेऱ्यौँ भने जस्तो अमेरिकामा एउटा भएको सर्वेको म तपाईँलाई बताउँछु, त्यहाँ मान्छेहरूलाई त्यो इन्टरफेथ भनेर उनीहरूले अन्तर्धार्मिक त्यो सर्वे थियो। त्यो सर्वेक्षणमा उनीहरूलाई तिमी क्रिस्चियन हौ कि मुस्लिम हौ कि हिन्दू हौ भनेर सोधिएन। उनीहरूलाई के सोधियो भने केही प्रश्न राखेर त्यहाँ उत्तरहरू दिइयो अनि त्यो तपाईँ यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधियो। जस्तो त्यहाँ उत्तर चाहिँ के थियो त भने म विश्वास गर्छु कि सत्य एक भए तापनि सत्यसम्म पुग्ने बाटा अनेक छन् भनिएको थियो। र त्यसमा तपाईँ हेर्नु 2/3 भन्दा बढी मान्छेले त्यसमा टिक मार्क लगाए, जबकि दार्शनिक रूपमा तपाईँले हेर्नु भने यो सेमिटिक हाँगो भनिन्छ नि जसलाई, मुस्लिम अथवा क्रिस्चियन हो भने उसले बाटो पनि एउटै छ सत्य पनि एउटै छ भन्ने मान्ने उसको हो। यो त हामी हौ एकम सद्विप्रा बहुधा वदन्ती, सत्य एक भए पनि बाटो अलग। अनि त्यो जब त्यो सर्वेको निष्कर्ष आयो, त्यो राष्ट्रिय सर्वे थियो, त्यहाँको त्यो क्रिस्चियन संस्थाहरूमा ठुलो ठुलो हलचल मचिएको छ कि यो हामीले थाहा नपाइकन यो सारा अमेरिका त हिन्दूकरण पो हुँदैछ त।
हलचल मच्चियो
एउटा उदाहरण उनीहरूले हेर्दाखेरिमा त्यो बेलामा त्यो सन्दर्भमा चाहिँ हिन्दूकरणको सन्दर्भ थियो।
अथवा बौद्धकरण।
यसरी नै हामी हेऱ्यौँ भने जस्तो तपाईँले चीनको राष्ट्रपतिको कुरा तपाईँले उनको बारम्बारको भाषण तपाईँले सुन्नुभयो भने उनी के भन्दैछन् आज कि यो जुन गुड्स भनिन्छ नि, भौतिक पदार्थ बेचेर यो क्षणिक हो, यदि हामी संसारमा अग्रणी हुने हो भने हाम्रो संस्कृति, हाम्रो दर्शन यसलाई पुनः आविष्कार नगरिकन, यसको मूल प्रवाहीकरण नभइकन हुँदैन भनेर आज त्यहाँको सरकारले संस्कृतिमा कति लगानी गरिरहेको छ। र कन्फ्युसियस सेन्टर नेपाल जस्ता देशमा मात्रै होइन कि अमेरिका, युरोप, अफ्रिका सबैतिर किन खोलिरहेको छ। हाम्रै छेउको भारतको कुरा गर्नुभयो भने भारतबाट तपाईँ देख्नुभयो भने जस्तो युट्युबमा भिडियो खोज्दै जानुभयो भने घानाबाट आएर ऋषिकेशमा 12 वर्ष चाहिँ बसेर सिकेर त्यहाँ गएर मान्छेहरूलाई संस्कृत पढाएर योग गराएर अन्तिममा भारत माता की जय भन्ने उनीहरूले बनाएका छन् नि। यो त जुन दिन नेपाल योगको, वेदको, संस्कृतको जननी हो भन्ने हामी बताउन सक्छौँ नि, आज भारत माता की जय अथवा चाइना सुपर भन्नेले भोलि नेपाललाई भन्दैन भन्ने केही छैन।
सी जिनपिङकै कुरामा त तपाईँले भनेकोमा उनले भाषणमा मात्रै होइन, मूर्त रूपमै तपाईँले भने जस्तो कन्फ्युसियस सेन्टर एक दशक भयो पूर्वको इटलीदेखि लिएर पश्चिमको नेपालगञ्जसम्म खुल्या छन्। त्यो हेजिमोनीको प्रयोजन होस् अथवा त्यो जरो किलोको मोहलाई विस्तार गरौँ भन्ने होस्, त्यसलाई जसरी पनि ग्रहण गर्न सकिएला। चीनमा अहिले 5 कक्षासम्म तपाईँले भने जस्तै कन्फ्युसियस ताओलाई अनिवार्य रूपमा पठन पाठन गराउने, एक सन्तान नीति भन्ने कुरा त्यो पनि वेस्टर्नहरूको नीति रहेछ, कम्तीमा 2 सन्तान चाहिन्छ भन्ने फुका पनि उनीले गरेका छन्। वृद्ध वृद्धा भएपछि बाबुआमालाई वृद्धाश्रममा राख्ने होइन, बरु वृद्धाश्रम खारेज गरौँ, त्यो संरक्षकत्व जसरी बालबालिकालाई हुर्काउने अभिभावकत्व थियो, अभिभावकको त्यो भारलाई भारका रूपमा नभएर त्यो जिम्मेवारीका रूपमा, कर्तव्य र दायित्वका रूपमा ग्रहण गर्नुपर्छ भनेर वृद्ध वृद्धा खारेज गर्ने अवस्थामा छन्। त्यति मात्रै होइन, देखिने गरी क्रस, किनभने त्यहाँको त मूल धर्म भन्ने कुनै बेला बुद्धिज्म थियो होला, कन्फ्युसियस थियो होला, ताओ पद्धति प्रणाली थियो होला। त्यसैले त्योभन्दा विधर्मी देखिने अथवा म्लेच्छहरूको देखिने गरी धर्म प्रचार नगरिने भन्ने छ। यो बहसको औचित्य भनेकै, सान्दर्भिकता भनेकै यो बाधे बाधे जाते तत्त्वबोध होस् भनेर हो। तर त्यति हुँदाहुँदै पनि सबभन्दा ठुलो डरलाग्दो कन्भर्जन कहाँ छ त तपाईँले त्यही चिनमा देख्नुहुन्छ?
हामीले हेऱ्यौँ भने मूल कुरो जस्तो चीनले अहिले सुरु गर्दैछ, त्यसको कारण के हो भने उनीहरूले बीचमा उनीहरूको जुन वैचारिक मूल हो नि त्यसमा धेरै काम गर्न सकेन। हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने जस्तो राजनीतिक दर्शनको कुरा गर्नुभयो भने हाम्रोमा चीनमा हेर्नुभयो भने कन्फ्युसियस, त्यस पछाडि मौलिक ग्रन्थ मौलिक दर्शन खासै आउन सकेन। हाम्रोमा हेर्नुभयो भने नि वेददेखिको त्यत्रो ठुलो परम्परा, तर कौटिल्यको अर्थशास्त्र भन्दा पछाडि हाम्रोमा पुरानाबाट सङ्ग्रह गरिएका त्यस्ता नीतिका केही किताब लेखिए होलान्, तर पोलिटी भन्छन् नि जसले पश्चिमाहरूले गभर्नेन्स, त्यसमा मौलिक ग्रन्थ लेखिएन। पश्चिमा हेर्नु भने जसलाई उनीहरूले एनलाइटनमेन्ट युग भने त्यसको कारणले गर्दाखेरिमा त्यहाँ यता कम्युनिस्ट घटकमा पनि, पुँजीवादी घटकमा पनि र परम्परागत राजसत्तालाई मान्नेहरूले पनि त्यस्ता खालका विचारकहरू त्यहाँ आए। मैले त्यहाँनिर तपाईँलाई भन्न खोज्दैछु कि अघि पनि मैले भने परिभाषा गर्ने शक्ति जोसँग छ, अन्ततोगत्वा देशमा, समाजमा, संसारमा कुरो त्यसको लागु हुन्छ। नेपाल अहिलेसम्म पछाडि परेको के हो भने यी त तपाईँले कोही कम्युनिस्ट भन्नु होला, कोही काङ्ग्रेस भन्नु होला, राप्रपा भन्नु होला, राजपा फोरम, यो वैकल्पिक भनेर अनेक खालका अहिले आइरहेका छन्। यी सबैको यिनीहरूको वैचारिक जरो यहाँ थिएन, छैन। यी बिचराहरू त कतै गए, कोही इन्डिया गए होलान् आफ्नो बर्कत अनुसार, कोही युरोप अमेरिका पुगे होलान्, त्यहाँको देखेर चक्काचौँधबाट दङ्ग परे अनि त्यहाँको फोटोकपी बोकेर लिएर आए। उनीहरूलाई थाहा पनि छैन कि कुन परिवेशमा त्यो बनेको थियो, मार्क्सवाद कुन परिस्थितिमा बनेको थियो, लेनिनवाद कुन परिस्थितिको थियो, माओवाद कुन परिस्थिति थियो, प्रजातान्त्रिक समाजवाद कुन परिस्थिति थियो, त्योसँग मतलब नगरिकन नेपालमा हुबहु लगाउन खोज्ने, आफ्नो जरो नचिन्ने र आफ्नो नियन्त्रणमा आफू नभएका यस्ता पात्रहरूले राजनीति चलाए। शिक्षामा तपाईँ हेर्नु भने आजको शिक्षा भनेको यो त प्लेटोको एकाडेमीको एक्सटेन्सन हो नि।